साइक्लिङ the nation भन्ने मूल नारा बोकेर सम्पूर्ण तिलोत्तमा र देशमा नै साइक्लिङको महत्त्व बुझाउने अभिप्रायले स्थापित संस्था तिलोत्तमा राइडर्सको आयोजनामा हुन गइरहेको नववर्ष 2082 सालको शुभकामना आदान प्रदान तथा परिचय कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक वरुण गेवालीको तर्फबाट। कुनै पनि कार्यक्रमको अध्यक्षको आसन ग्रहण गर्नुपर्ने हुन्छ। त्यसको लागि यस संस्थाका अध्यक्ष अर्जुन गुरुङ दाईलाई अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा उपाध्यक्ष यस संस्थाका उपाध्यक्ष शङ्कर बल्लज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका सचिव सुभाष थापा दाईलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका सल्लाहकार सन्तोष कुमार केसी वर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी स्वागत मन्तव्य राखिदिनुको लागि सम्पूर्णलाई स्वागत गरी स्वागत मन्तव्य राखिदिनुको लागि सुभाष थापा दाईलाई हार्दिक अनुरोध।
सम्पूर्णमा नमस्कार।
हामी यस संस्था करिब मलाई लाग्छ एक वर्ष पुग्न पो भएको छ संस्था अगाडि बढिरहेको र हामी सबैजना चाहिँ परिचय पनि एक आपसमा चाहिँ नचिनेको अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले अबको समय चाहिँ सबैजनालाई परिचय राख। मेरो घर चाहिँ यहीँ तिलोत्तमा एक राइबटोलमा पर्दछ र पेसाको हिसाबले म एकजना लेक्चरर र व्यवसायी पनि भनौँ। यही भन्दै मेरो आफ्नो परिचय राख्दै यताबाट सँगसँगै सबैजनाले आफ्नो परिचय र शुभकामना पनि यससँगै राखिदिनु हुन अनुरोध गर्छु।
नमस्ते, म सन्तोष कुमार केसी वर्मा। घर चाहिँ मेरो शीतलकुञ्ज तिलोत्तमा 4 हुँदै धेरैलाई त जानकारी नै छ। पेसाले म एजुकेसन कन्सल्ट्यान्ट, अब चाहिँ एउटा होटल इन्टरप्रेन्योर पनि भन्ने तर्फमा छु र आउँदै गरेको नयाँ वर्षको चाहिँ सम्पूर्णमा फेरि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
म यात्री वर्मा, यो चुनाव साइकल यात्री भनौँ पऱ्यो दुई पटक है। अहिले मेरो घर चाहिँ वार्ड नम्बर 4 पर्छ तिलोत्तमा। अहिले बसाइ चाहिँ म साइकल पर्छ र सबैलाई सम्पूर्ण नव वर्षको 2082को हार्दिक शुभकामना।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सन्दीप मिश्र। मेरो घर चाहिँ अब चाहिँ तिलोत्तमा 3 जानकीनगर होइन। अहिले चाहिँ अब यो तिलोत्तमा राइडर्समा चाहिँ जोइन हुन पाएको धेरै धेरै आभारी छु। हजुरहरूले सम्झिनु भयो सम्पूर्णमा। त्यसैमाथि नयाँ वर्षको धेरै धेरै शुभकामना 2082को सबैको राम्रो होस् अनि धन्यवाद है त।
नमस्ते, मेरो नाम शिव आचार्य, घर वार्ड नम्बर 4। म यस संस्थाको कोषाध्यक्ष पनि र सम्पूर्णमा म चाहिँ नयाँ वर्ष 2082को सुखद जीवन सबैको लागि चाहिँ सुखद रहोस् भन्ने एउटा चाहिँ नयाँ वर्षको चाहिँ शुभकामना व्यक्त गर्दै यो संस्था अगाडि बढोस्, सबैलाई स्वास्थ्य रहनको लागि यो जुन हामीले एउटा चाहिँ दर्ता गरिएको एउटा संस्था छ, त्यसको मूल उद्देश्य भनेको स्वास्थ्य रहनु नै हो, अरू कुनै उद्देश्य नै छैन। त्यसले यो संस्थालाई निरन्तरता अघि बढाउनको लागि सबैसँग म अपिल पनि गर्दैछु है। यो हाम्रो संस्था दर्ता भएको बल्ल एक वर्ष भयो, तर यसलाई चाहिँ आगामी वर्षौँसम्म चाहिँ यो संस्थालाई अगाडि बढाउनको लागि सम्पूर्णमा चाहिँ मैले अपिल गर्दछु। हस्, धन्यवाद।
नमस्कार, म उत्तम बस्नेत, तिलोत्तमा 4। अब यो तिलोत्तमा राइडर्सको आजीवन सदस्य है। अब सबैलाई शुभकामना नयाँ वर्ष 2082को।
म सुशील आचार्य, म तिलोत्तमा 4, यस तिलोत्तमा राइडर्सको संस्थापक सदस्य। 2082 सालको नयाँ वर्षको सबैलाई शुभकामना। सबै मस्त रहनु, स्वस्थ रहनु, साइकल चलाइरहनु।
नमस्ते, मेरो नाम शङ्कर बस्नेत, राइबटोल तिलोत्तमा वार्ड नम्बर 1। सबैलाई नयाँ वर्ष 2082को हार्दिक मङ्गलमय शुभकामना।
मेरो नाम चाहिँ सुन्दर श्रेष्ठ, म तिलोत्तमा नगरपालिका बाजी 4 नम्बर वार्ड। अनि हजुरहरूलाई नयाँ वर्ष 2082को धेरै धेरै मङ्गलमय शुभकामना।
सम्पूर्ण नमस्कार, म आउँदा आउँदै परिचय दिन पाएँ। मेरो नाम निशान बाबु कार्की। म अब हजुरहरूलाई यो अब नयाँ वर्ष 2082को शुभकामना।
अबे साले।
कौन है ये लोग? कहां से आते हैं ये?
No, God, please!
गुरुङ, तिलोत्तमा वार्ड नम्बर 1 निवासी, यस संस्थाको तिलोत्तमा राइडर्सको चाहिँ सहसचिव पनि। पेसाले म इन्जिनियर र निर्माण व्यवसाय पनि। अब यो नव वर्ष 2022 सालको शुभकामना सबैलाई।
नमस्कार सम्पूर्णलाई। मेरो नाम कृष्णबहादुर कार्की अनि यथा सबैले चिन्नुको लागि चाहिँ नारायण कार्की भन्छ। मेरो घर यहीँ विष्णुपुर वार्ड नम्बर 3 दुर्गा मन्दिरको छेउमा छ। र मेरो पेसाले हेरौँ भने म इन्डियन आर्मीबाट 33 साल सर्भिस गरेर भर्खरै 1-1.5 साल भयो रिटायर लाइफ आएको। र अहिले यो समितिमा मलाई सदस्यता दिनुभएको छ र म आजीवन सदस्य पनि। र अनि सम्पूर्ण भाइ दाईहरूलाई यसरी भेट्न पाउँदा मलाई धेरै नै खुसी लागिरहेको छ। ताकि हामी एउटा धेरै जस्तो मान्छेहरू मैले हेरेँ, अनुहारहरू कोही यहीँ जन्मेको यहीँ हुर्केको व्यक्तिहरू पनि देखेँ। म पनि यहीँ जन्मिया हो तिलोत्तमा 3मै। र पुरानो वासीहरूलाई भेट्दाखेरि र अनि यसरी साइकल राइड्समा अब हामी यस्तो बुढोताली सकिन्न दाइरो जस्तो त, फेरि पनि तपाईँहरूलाई साथ दिउँला भन्ने हिसाबले म आइपुगेँ। र तपाईँहरूको यो जति पनि आजको शुभकामनाको साथसाथमा यो पहिलो बैठक पनि हो। र म आउँदै गरेको यो 2082 सालको सम्पूर्ण तिलोत्तमा राइड्सलाई तपाईँका परिवारलाई एकदम सुख शान्ति दीर्घायु र तपाईँको आगेको उन्नति प्रगति हुँदै जाओस् र साथसाथमा तिलोत्तमा राइड्सको पनि अगाडि उन्नति प्रगति हुँदै जाओस्। र अगाडि बोल्नु नपाए पनि अहिले नै मेरो दुई चार शब्द अझै तपाईँलाई कभर गर्ने कोसिस गर्छु। यसलाई सबैले साथ दिउँ। र अनि यो धेरै जस्तो त मलाई थाहा छ कि हामीले 1 2 3 4 ले नै चलाएको देखेको छु मैले। यसलाई मात्रै नभएर अझै बढाउने कोसिस गरौँ। कलाकारदेखि लिएर सम्पूर्ण अध्यक्षज्यूहरू, सदस्यहरू र अनि जति पनि हाम्रो आजीवन सदस्य साहबहरूले सबैले हेल्प गरौँ हाम्रो अध्यक्षज्यूलाई। र अनि दिएको टाइममा अलिकति सबै मान्छेहरू हाजिर हुन् भन्ने म आशा राख्दै फेरि पनि तपाईँहरूलाई यो 2082 आउँदै गरेको 82 सालको तपाईँका परिवारलाई धेरै शुभकामना छ। नमस्कार।
नमस्कार, मेरो नाम कृष्ण खड्का, तिलोत्तमा 1बाट तिलोत्तमा राइडरको म सदस्य हो।
सबैलाई नमस्कार है। नयाँ अनुहार देख्नु आज मेरो नाम पाण्डव गौतम, घर गुल्मी, बसाइ अब हेरिराखिन्छ होइन। तिलोत्तमा राइडर्सको सदस्य, पेसाले व्यवसायी, क्लब व्यवसायी। अन्त सबैलाई शुभकामना छ यो आउँदै गरेको नयाँ वर्षको। अनि हाम्रो कार्यक्रममा अध्यक्षज्यू हुनुहुन्छ, सचिव है, अब अरू भाइ दाईहरू सबै, अब सबैले यसलाई कसरी अगाडि बढाउने हो होइन। अब सङ्गठित भएर एकअर्काको कुरा काटेर एकअर्कालाई यो नराम्रो भनेर होइन, त्यसरी संस्था चाहिँ चल्दैन होइन। सबै आउनु पनि पर्यो होइन, राइडमा नै आउनु पर्यो। एक दुईजना दुई चारजनालाई कहिले राइडमा नदेखेको नामले होइन, परिचय पनि हुनु पर्यो सबजना। अनि साइकलको राइडर्स क्लबमा छु भन्ने अब त्यो म्यासेज हेर्ने कहिले एउटा लाइक पनि छैन, थम्सअप पनि छैन, रिप्लाई पनि छैन होइन। त्यो मान्छेको त्यस्तो चाहिँ नगरिदिनु है। धेरैजना सबैजना त प्रायः हामी भेट भएकै छौँ। अब त्यही हो, यसलाई नयाँ कार्यक्रमहरू अगाडि ल्याएर अझै यसलाई भव्यताका साथ सफल पार्न अगाडि लागौँ सबजना है।
नमस्ते, मेरो नाम सुभाष थापा, म तिलोत्तमा राइडर्सको सचिव पनि। यस आउँदै गरेको नयाँ वर्ष 2082 को सबैलाई शुभकामना। यस 82 सालमा हामी सबैले चाहिँ साइकल चलाएर यस तिलोत्तमामा चाहिँ एउटा नयाँ कार्यक्रम, नयाँ भिजनसहित साइकललाई प्रमोट गर्ने, साथै हामी सबै स्वस्थ रहने तरिकाले चाहिँ काम गर्न सबै जुटौँ भन्ने अवधारणासहित यो साइकलिङ क्लब गठन गरिएको छ। यसमा सबैले साथ दिनुहुने हुनेछ भन्ने चाहिँ पूर्ण विश्वास छ। धन्यवाद।
नमस्कार, म चाहिँ शङ्कर मल्ल, घर ड्राइभर टोल, वडा नम्बर 4। मेरो पेसा चाहिँ रिटायर आर्मी सिपाही, एक होनहार सिपाही। त्यस हुनाले चाहिँ म पनि यहाँ चाहिँ एउटा चाहिँ उद्देश्यले आएको हो, आफ्नो शरीर र फिजिकल हुन्छ भन्ने हिसाबले र चाहिँ यहाँको साइक्लिङको अझै उच्च होस् भन्ने हिसाबले चाहिँ म यसमा इन्ट्रेस्ट लिएर आएको हो। सबैलाई चाहिँ यो आउँदो नयाँ सालको सबैलाई शुभकामना छ।
नमस्कार, म यस तिलोत्तमा राइडर्सको अध्यक्ष अर्जुन गुरुङ। यो चाहिँ 2000 वर्ष 2082को सबैलाई शुभकामना। यसको साथै चाहिँ मैले एउटा कुरा चाहिँ भन्न चाहेँ। अब यो मेरो एउटा चाहिँ यसो प्लान छ होइन, त्यसमा चाहिँ सबैले साथ दिनुहुन्छ होला। यो चाहिँ हामीले भदौमा चाहिँ एउटा चाहिँ साइकल रेस गराउने भन्ने चाहिँ एउटा सोच छ है। त्यसमा चाहिँ हामी छलफल गरौँला, के हुन्छ कसरी जाउँला होइन। एउटा चाहिँ साइक्लो रेस भनेर या साइक्लोथन भनेर जे भने पनि हुन्छ, एउटा राइड फर कज भनेर चाहिँ अलिकति रजिस्ट्रेसन फी कम गराउने, तर चाहिँ हिसाबले चाहिँ सिधाउने अहिले सकेसम्म चाहिँ नेपाल अधिराज्यभरिको लागि समेटेर चाहिँ एउटा साइकल रेस गराउने चाहिँ सोच छ है। अब त्यसमा चाहिँ सबैजनाले साथ दिनुहुन्छ भन्ने आश छ। ल, सबैलाई धन्यवाद।
हुन सक्दैन उसमा।
ल
भिडियो
पाण्डव लार्ज
कुमार
कुमारको लागि के अरे
कुमार एक्सेल गरेर कुमारको लागि के त
कुमार के कुमार
यो चाहिँ भयो बुद्ध बनाएको हेर्दाखेरि राम्रो
के अरे गर्मीमा क्या समरमा क्या बाहिर हल्का।
सुभाष दाइ, अमित दाइको त दिनु है।
डबल एक्सल।
अमित दाइले पुरा
डबल एक्सल। तिम्रो त जर्सी छ एकैचोटि दिनु लागि
एकचोटि भयो भने
अर्को के अरे
भइजान्छ।
आइतबार सोमबारतिर दिए हुन्न? शनिबार ब्याङ्क बन्द हुन्छ क्या। छैन, यी सेवामा त 4-5 हजार मात्रै हुन्छ, ब्याङ्किङ बन्द बिग्रेछ भने तँलाई के हो? ल ल।
फेरि यो घट्दो जान्छ कि तिमीहरूले मेरो यो ज्यान नहेर्नु नि यार।
शिव लार्ज।
मेरो त घट्ने बढ्ने ज्यान हो यार।
शिव दाइ, शिव दाइ,
दुई महिनामा यत्रै हुन्छ पेटमा हो क्या।
अमित लार्ज हो। अमित दाइ, सन्दीप हौ, अमितको ठिक छ, ठिक छ अमितको। त्यसपछि अर्को
डबल एक्सेल चाहिने भयो यार। डबल एक्सेल चाहिने। यो राख्नु पर्यो। यो
एक साल पाइन्छ।
धन्यवाद।